तपाईहरुको सामु आफ्ना यिनै अनुभवहरू र हामीसँग भएको सम्पूर्ण क्षमता र स्रोत साधनलाई प्रयोग गर्यौँ भने हाम्रा यी विद्यालयहरू केसम्म हुन सक्छन् भन्ने विषयमा विषय उठान गर्छु, त्यसमा छलफल गर्ने काम चाहिँ यहाँहरूको हो। हाम्रो साइकोलोजीले के भन्छ भने हामी जति पनि मान्छेहरू छौँ, हामीभित्र एक प्रकारको शक्ति छ, त्यो शक्ति भनेको ब्रेन हो। त्यो ब्रेन नेपालीको पनि त्यही हो, अमेरिकनको पनि त्यही हो, त्यो चाइनिजको पनि त्यही हो, संसारका सबै मान्छेको त्यही हो। यदि त्यसो हो भने आज किन सुपेरियर, हामी चाहिँ किन इन्फेरियर जस्तो? कोहीले संसारलाई चमत्कार पार्ने आविष्कारहरू गर्छन्, कोही हामी चाहिँ हाम्रा विद्यार्थीहरू पास हुन पनि सक्दैनन्, अथवा सानो कुरा पनि हामीलाई अचम्म लाग्न सक्छ। किन? त्यसकारण स्कुलहरूको रोल के हुन सक्छ, टिचर्सको रोल के हुन सक्छ? किन हामीले स्कुल अथवा टिचर्सप्रति बढी आश गरिरहेको हुन्छौँ? समुदायले किन विद्यालयप्रति बढी आश गरिरहेको हुन्छ? अथवा किन विद्यालयहरू विभिन्न भनौँ न यहीँ भएको गोगन मावि भन्दा यहीँ भएको अर्को बोर्डिङ किन राम्रो हुन्छ? संसारमा यस्ता देशहरू छन् जो जति बेला भन्यो त्यति बेलै टाइम सुरु हुन्छ र तिनै देश आज विकासको अग्रसूचीमा छन्। त्यसकारण भनौँ न यदि 10 बजे भनेर 10 बजे कार्यक्रम गर्नको लागि नेपालको संविधानै चेन्ज गर्नुपर्छ त हामीले पर्दैन, हामी चेन्ज भए नै हुन्छ। त्यसकारण हामी चेन्ज नहुने, सरकारलाई अथवा व्यवस्थापनलाई अथवा अरूलाई दोष लगाउने कोही त्यस्तो त भएको छैन। प्रश्न त्यो हो। त्यसकारण के कुरा यो त क्वालिटी एजुकेसन के कुराले दिन्छ, के कुराले गर्दा सङ्कट उत्पन्न हुन्छ र के कुराले गर्दा सङ्कट समाधान हुन सक्छ, हामीले यी कुराहरूमा पनि एकदमै धेरै छलफल गर्न पर्नेछ र त्यहीबाट एउटा निष्कर्ष निकाल्न पर्नेछ। एउटा योजनाबद्ध तरिकाले आगामी 3 वर्षमा के गर्न सकिन्छ अवसर पनि हो। त्यतिखेर मैले तपाईँ त्यहाँ बच्चा पठाइरहेको हुन्छ। यदि 15 वर्षपछि तिनीहरू मलेसिया र कतारको लागि भिसा बनाउने अथवा साउथ कोरिया खोज्दै हिँड्न पर्यो भने हामीले पढाएको काम के लाग्यो? त्यसकारण एकचोटि हामीहरूले सोच्न पर्यो, जे हामीले गरिरहेका छौँ त्यही ठिकै छ कि चेन्ज गर्नुपर्छ होला त? जसरी हामीले काम गरिरहेका छौँ त्यसरी नै गर्दा ठिक छ कि चेन्ज गर्नुपर्छ होला त? के लाग्छ यहाँहरूलाई?
आमूल परिवर्तन गर्नु जरुरत छ, थोरैले पनि हुँदैन।
अब यो चेन्ज कसले कसरी गरिदिने त? यदि चेन्ज गर्नुपर्छ भने यति हतारका साथ काम गरिरहेका छौँ कि हाम्रो वडा अध्यक्षज्यूले निर्वाचित भएदेखि आजसम्म दुई छाक टाइम पनि खानुभएको छैन, मलाई त्यो सोध्न मन लाग्छ। निर्वाचन हुनु अगाडि चाहिँ ठ्याक्क 9 बजे 10 बजे एउटा टाइम हुन्थ्यो होला, अहिले निर्वाचित भइसकेपछि के होला भएको? खायो कहिले खायो, कहिले कहीँ फोन उठाउन भ्याइँदैन, कहिले के गर्न भ्याइँदैन, एकदम एकदम व्यस्त भएर काम गरिएको छ नि हामीहरूले, होइन?
के गर्यौँ भने
जसले जित्यो उसलाई स्कुल दिने भने भए के हुँदो रहेछ?
हामी दुईजना सल्लाह गऱ्यौँ, अब काम गर्नुपर्ने, तपाईँको नि काम मेरो नि काम, हामी दुईजना सहमति गरेर खोलौँ भने त सहमति भएपछि खोलिहाल्यो मुठी। हामी त त्यसो गऱ्यौँ, उहाँको मुठी थियो, मैले खोल्नु
तपाईँलाई कसको मुठी सरलाई गर्व लाग्यो मुठी खुल्दा?
होइन, मलाई त यस्तो छ तर किनभने सबैभन्दा सहकार्यमा पनि काम चाहिँ अगाडि बढ्छ होइन।
एक्ज्याक्टली,
त्यसबाट हामीले सल्लाह गऱ्यौँ, ठिक छ अब यो काम चाहिँ आपसी सहमतिमै अगाडि बढाउँ भनेर हामी चाहिँ।
Very good. वडालाई चाहिँ हजुरको मुठी खोलिदिनुहोस्, खोलिदिनु, छुन पनि पर्दो रहेछ नि त। मलाई पनि गर्व लाग्छ किनभने पुरा सम्मानका साथ उहाँले त्यो मेसेज पाइरहनु भएको छ। उहाँले पनि आफू रेस्पेक्टेड भएको अथवा डिग्निटी, आफ्नो आत्मसम्मान, आफू आत्मसम्मानित भएको महसुस गर्नुभयो। एक्सेप्ट जबसम्म हाम्रो क्लासरुम चेन्ज हुँदैन, टिचिङ लर्निङ चेन्ज हुँदैन, हामीले यो क्राइसिसबाट पार पाउन सक्दैनौँ। केमा छ भन्दा शक्ति अक्षरमा छ, पावर क्लासरुममा छ। आज म तपाईँको अगाडि उभिएको छु, जुन भनौँ न जुन हिसाबको मेरो के अरे इकोनोमिक ब्याकग्राउन्ड हो, यदि मसँग क्लासरुम मेरो पर्फर्मेन्स क्लासरुममा राम्रो नभएको भए म यहाँसम्म आउनै सक्दैन। यो बाटो त धेरैचोटि हिँड्न सक्थेँ होला, कहिले भारी बोकेर हिँड्न सक्थेँ अथवा ट्याक्सी चलाउँदै हिँड्न सक्थेँ होला, यहाँ आएर यसरी तपाईँहरूलाई कुरा सुनाउने हुन सक्दैन थियो। यो क्लासरुमले दिएको मलाई यो स्थान। आज तपाईँ हामी यहाँ जति भेट भएका छौँ, तपाईँको लाइफमा क्लासरुमको पर्फर्मेन्स हुन्थेन भने कहाँ यहाँ भेट हुनुहुन्थ्यो र तपाईँ? हुन्थ्यो?
त्यसकारण जिम्मेवारी तपाईँसँग के छ भने तपाईँले एकचोटि बोल्दा 40 जनाको लाइफलाई प्रभाव पार्छ। तपाईँ डेली क्लासमा जाँदा यो ग्राभिटीलाई बुझ्नुहुन्न भनेदेखि चाहिँ त्यो तपाईँको प्रब्लम हो। सोसाइटीले तपाईँलाई चाहिएको प्रेस्टिज दिएको छ, नमस्कार भन्छ, अरू त के दिने हो त? पूर्वीय दर्शनले त झन् शिक्षकलाई एकदमै माथि राखेको छ। त्यसकारण हाम्रो सोसाइटीको ट्रान्सफर्मेसनमा कहाँनिर रोल छ त भन्दाखेरि एजुकेसनको रोल छ र एजुकेसनको संवाहक भनेको टिचर्स हो, जुन अनप्यारलल र कुनै हिसाबमा कम्पेयरै हुँदैन। अनि यदि तपाईँले चाहनुभयो भने, हामीले चाहिदियौँ, हामी सबैले चाहिदियौँ भने हामीले पनि आइन्स्टाइन जस्तै जन्माउन सक्दो रहेछौँ, हामीले पनि बिलगेट जस्तै मान्छे नेपालीलाई बनाउन सक्छौँ। दुनियाँमा कुनै पनि क्लासरुममा तात्विक धेरै फरक छैन। फरक के छ त भन्दा क्लासरुमभित्र छिर्ने टिचरको इन्टेन्सनमा फरक छ। एकजना अमेरिकन प्रोफेसर क्लासरुममा छिर्दाखेरि उसले आज कुन मेन्टालिटीका साथ छिर्छ भनेदेखि, ओहो म त अमेरिकाको टिचर हुँ, मलाई त संसारभरिका मान्छेले हेरिरहेछन्, मैले त आज बेस्ट दिनुपर्छ क्लासमा भन्छ। त्यसकारण दुनियाँमा सबैभन्दा बढी अपडेट भएको चिज के हो त भन्दाखेरि नलेज हो। सबैभन्दा बढी अपडेट को हुनुपर्छ भन्दाखेरि टिचर हुनुपर्छ। टिचर अपडेट भयो भने बल्ल डक्टर अपडेट हुनसक्छ, बल्ल इन्जिनियर अपडेट हुनसक्छ। The children we afraid with the dark. जुन बच्चा अँध्यारोसँग डराउँछ उसलाई क्षमा गर्न सकिन्छ, but the real tragedy is that when men afraid with the light भनेर भन्नुहुन्छ। सबैभन्दा दुर्भाग्य त्यति बेला हुन्छ जब बाउ नै उज्यालोसँग डराउँछ, त्यो चाहिँ दुर्भाग्य हो भनेर भन्नुहुन्छ। त्यसकारण हामी यो वर्ग भनेको राज्यबाट अलिकति इन्भेस्टेड र राज्यबाट रिटर्न लिएको वर्ग हो। यदि यो वर्गले नै त्यो दायित्व महसुस गरेन भने अरूले के गर्ला? सायद तपाईँ चोइसले यो फिल्डमा आउनुभयो अथवा बाध्य भएर आउनुभयो, तर अब जिम्मेवारी भनेको के हो त भन्दाखेरि वडा नम्बर 32 को नयाँ भविष्यको बारेमा सोच्ने जमात भनेको यही हो। अरूले सोच्दैन, अरूले माग राख्छन्, हामीले चाहिँ आइडिया दिने जमात हो। त्यो भएर आइन्स्टाइन के भन्नुहुन्छ भने imagination is more important than knowledge भन्छ। नलेज भनेको के हो भने विगतमा देखेका कुराहरूको सङ्ग्रह हो। इमेजिनेसन भनेको के हो भने अब भोलि के हुन्छ भन्ने कुराको चाहिँ परिकल्पना हो। शिक्षक भनेको के हो भने इमेजिनेसन, शिक्षक भनेको चाहिँ इमेजिनेटिभ पावर हो, पावर ब्याङ्क हो। भोलि के हुन्छ, हिजो के हुन्छ तपाईँको वडामा सबैले कुरा गर्न सक्छन्, भोलि के हुन्छ भन्ने कुरा चाहिँ त्यो शिक्षकले गर्ने कुरा हो। त्यसकारण तपाईँको रोल क्लासरुममा मात्रै सीमित छैन कि होल सोसाइटीमा आवश्यक छ। बजेटले, वडाले बजेट छुट्याउँदा पनि सधैँ बाटो र कलभर्टलाई मात्रै होइन, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ र टिचरले त्यो प्रकारको जनमत पनि सिर्जना गर्नुपर्छ कि। तर बटम लाइन के हो भने यदि तपाईँ 4 घन्टा अपडेट भइदिनु भयो भने हाम्रो सोसाइटी चाहिँ ड्रास्टिकली चेन्ज।
टिचरले चाह्यो भने मात्रै देश विकास हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ जिस्टमा सरले त्यो भन्नुभयो। र एउटा अमेरिकन टिचरले कति तयारी गरेर क्लासरुममा जाँदो रहेछ र हामी टिचरहरू चाहिँ कति तयारी गरेर जाँदा रहेछौँ भन्ने कुरा पनि त्यो हामीले कति गरेका छौँ भन्ने कुरा हामी आफैसँग छ। त्यो मात्रै होइन, आज नारायण सरले 2 करोड 90 लाख कतिको भिडियो टेप बाहिर आयो भने हामी पहिला उसको कुरा गर्छौँ, तर यहाँ मेरो क्लासरुममा मैले के पढाउन जाँदैछु भन्ने कुरा हामी गर्दैनौँ। अहिले सरले करप्सनको कुरा गर्नुभयो, मेरो पर्वत, मेरो घर चाहिँ पर्वत, मेरो गाउँपालिकाको अर्को छिमेकी गाउँपालिकाको अध्यक्षले नेपाल सरकारको गाडी, हाम्रो कर तिरेको गाडीमा चाहिँ तपाईँको कुखुराको सुली बोकेर लैरहेको रवि लामिछानेको कार्यक्रममा सायद युट्युबमा यहाँहरूले हेर्नुभयो। हामी उसैलाई नमस्कार गरिरहेको छौँ। अनि हामीले गर्न सक्छौँ। विद्यार्थीमा त्यो खालको एउटा चाहिँ नलेज ट्रान्सफर्म गर्न सक्यौँ भने एउटा टिचरले 40 जनाको क्लासरुममा गएर चाहिँ नलेज ट्रान्सफर गर्न सक्छ, त्यो 1 मिनटमा उसले गएर चाहिँ आफ्नो परिवारमा लगेर त्यो चाहिँ लागू गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो एकदमै महत्त्वपूर्ण भयो। त्यसले गर्दाखेरि असाध्यै राम्रो भएको छ, मलाई त एकदम इन्ट्रेस्ट लागेको छ। हामी अघि हामीले गऱ्यौँ नि नमस्कार गर्दै अब त मुठी खोल्ने रहेछ नि, तर हामी के गर्यौँ, जब त्यो आइडियालाई प्रयोग गरेनौँ कि हामीसँग छ सबै स्रोत साधन छ, तर हामी के छ भने बाहिर दौडिँदा रहेछौँ, नलेजको सही ढङ्गले चाहिँ आइडिया डेभलप के अरे जेनेरेट गरेनौँ भन्ने कुरा। जस्तो साइन्सको क्लासमा बिरुवाको एउटा चाहिँ पाठ पढाउँदैछौँ भने विद्यार्थीलाई चाहिँ बाहिर गएर एउटा बिरुवा उखालेर ल्याऊ भनेर हामी भन्दैनौँ कि बिरुवाको त्यहाँ चित्र बनाएर यो रुट हो, यो पात हो भनेर पढाउन लागेको छौँ के। त्यसो हुँदाखेरि चेन्ज हुन पर्यो। र हिजोको जस्तो त्यो सिकाइले, त्यो पद्धतिले हामीसँग भएको त्यो नलेजले अहिलेको 21औँ शताब्दीको बच्चालाई अब पुग्दैन। त्यही भएर हामी अप टु डेट हुन पर्यो भन्ने कुरा चाहिँ मैले अलिकति पाएँ अहिलेसम्म। सायद अब बेलुकासम्मको बसाइमा धेरै कुरा पाइन्छ।
99.5 डिग्री हट वाटर र 100 डिग्री हट वाटरमा चाहिँ हामी कतिजनाले यो 99.9 के अरे 0.5 तातो छ, उम्लिएको चाहिँ छैन भन्यो भने कतिजनाले त्यो पानी पिउँछौँ अथवा छामेर थाहा पाउँछौँ? पाउँदैनौँ नि। तर त्यो भए 0.5 डिग्री भनेर ड्रास्टिक चेन्ज हो। त्यही फरक नै आइडेन्टिटी हो। हामी सबै मान्छेमा फरक हुँदैन, सबै मान्छे उस्तै उस्तै हुन्छन्, सानो एउटा फरकले मान्छेलाई फरक बनाइदिएको हुन्छ। भनौँ न, बीपी कोइरालामा बितपातै केही फरक थिएन जो अरूमा थियो, एउटा केही कुरा थियो उहाँलाई फरक बनाइदियो। मदन भण्डारीमा त्यस्तो बितपातै केही थिएन जो अरूमा थिएन, तर एउटा सानो कुरा थियो फरक बनाइदियो। त्यसकारण हामी यतिका टिचरहरूमध्येमा फरक, ड्रास्टिक फरक केही पनि हुँदैन, एउटा सानो फरकले त्यो टिचरलाई फरक बनाउने हो। त्यसकारण त्यो फरक नै हाम्रो मौलिकता हो, हाम्रो पहिचान हो। मैले आफ्नो लाइफको फरक टिपेर म यहाँसम्म आइपुगेँ हो। त्यसकारण त्यो फरकता तपाईँको प्रत्येक विद्यार्थीमा छ। एजुकेसनको भाषामा individual theory of individual differences, त्यसलाई टेकेर त्यो विद्यार्थीभित्र भएको सम्भावनालाई उजागर गरायौँ भनेदेखि कोही बिलगेट बन्छन्, कोही स्टिभ जब्स बन्छन्, कोही चाहिँ केजरीवाल जस्तो बन्छन्, कोही मोदी जस्तो बन्छन्, कोही ओली जस्तो बन्छन्, कोही देउवा जस्तो बन्छन्।